हेलो, ओहायो गोजाइमास। म प्रदीप निरौला जापानको क्योतोबाट बोलिरहेको छु है। सदा नै आज पनि भिडियो बनाउने क्रममा छु है। अब आजको भिडियो चाहिँ हिजोको भिडियोमा मैले खोला जस्तै सानो कुलो नहर देखाएको थिएँ होइन, नहरको संरक्षण। आज चाहिँ वास्तविक खोलो, अब खोलोको चाहिँ कसरी संरक्षण गरिएको छ त, खोलोबाट चाहिँ लिने हुन्छ नि जुन फाइदा होइन, त्यो चाहिँ कसरी गरिएको छ, खोलोलाई कस्तो बनाइएको छ भनेर चाहिँ आजको भिडियोमा है त। एकैछिन म यहाँ अहिले फेरि अन्डरग्राउन्ड यो पुल मुनि परेँ कि। ल हेर्नुहोस् है त, यो खोलो रहेको छ होइन, यो खोलो माथि यो पुल भइहाल्यो है। अब यो खोलो अहिले चाहिँ अब के भन्छ, यो अहिले बर्खा होइन नि त, हिउँदको बेलामा खोलो छैन खासै पानी। यो पानी अब बर्खाको बेलामा चाहिँ यो खोलो चाहिँ यहाँसम्म, यो रोडभन्दा मुनतिर यहाँसम्म आइपुग्छ है, आइपुगेको हुन्छ। त्यही पनि अब यहाँ कस्तो बनाएको छ भन्दा यसको किनार हेरौँ है त ल। अब यो किनार हो ल यहाँनिर। अब यो चाहिँ यसले तान्ला ओर्ला होइन, अब के अरे यो पहिरो जाला लग्ला भनेर चाहिँ यसरी यहाँ पुरै चाहिँ अब यो के भन्छ यो ढलान गरेर यहाँनिर बनाइएको छ। अब यतातिर यहाँनिर पुरै अब चाहिँ मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने, डे वाक गर्ने, बस्ने, खाने, यहाँनिर रेस्ट गर्ने होइन, किनारमा बस्ने सर्लक्क मान्छेहरूलाई होइन, अब मान्छे भन्दा पनि जनतालाई भनौँ न, यहाँको जनतालाई त्यसो गर्ने भनेर बनाइएको छ। त्यस पछाडि अब यहीँ अब यहाँनिर हेर्नुहोस् ल, यहाँनिर साइकलमा होइन यताउति गर्नलाई यहाँ टक्कै यति पिच गरिदिएको छ होइन। अब यी पर्यटकहरू यसरी चाहिँ हिँडिरहनु भएको अवस्था छ। अब यो बेलुका बेलुका पख भयो, अब बस्नका लागि भनेर यहाँ यस्तो बनाइएको छ ल। यहाँनिर ल टक्क एकजना बसिरहनु भएछ यहाँ हेर्ने, टक्क यहाँ बस्ने होइन, मै बसिदिएरै देखाइदिन्छु तपाईँहरूलाई होइन। ल हेर्ने टक्क एकछिन बस्ने यसरी चट्ट होइन। यता पनि अर्कोजना बसिरहनु भएको छ। अब ल अब म खोलोभित्रै जान्छु। अब यहाँ खोलो पार गर्ने बनाइदिएको छ, फेरि खोलो तर्ने पनि बनाइदिएको छ क्या फेरि होइन। त्यो अनेक ताजुब छ क्या। अब यो यहाँनिर म जहाँ भिडियो बनाइरहेको छु त्यहाँनिर मात्रै होइन क्या, यो खोलो जहाँसम्म पुग्छ, सहरभरि जता घुम्छ सबै ठाउँमा यस्तै बनाइएको छ। अनि यो खोलो देख्ने बित्तिकै मलाई फेरि आफ्नै देशको याद आउँछ क्या। अब त बागमतीमा, काठमाडौँको बागमतीमा होइन, अब त जहाँबाट खोलो बगिरहेको छ त्यहाँदेखि सहर नसकिउन्जेलसम्म यस्तै बनाइदिए चाहिँ के जान्छ त होइन। यस्तै बनाइदिनु हराभरा सट्ट होइन, यसो चाहिँ साइड साइडमा रुखहरू हुन त भइरहेछ, अब गरिरहन्, अब पहिलाका मेयर साहबहरूले पनि गरेको, अहिले हाम्रो बालेन दाइले नि अझ गरिरहनु भएको छ। तर पनि अब बिचमा भाँजो हाल्ने, काम गर्न नदिने साला कुकुरहरू झुन्ड्याउनु पर्ने सबैलाई लगेर माथि पशुपति माथिको जङ्गलमा मुलाहरू अलिकति कामसाम गर्न दिने मान्छेलाई चाहिँ नि उ गरेका छन्। अब त महेश बस्नेत, महेशे मुलाले चाहिँ के बोलेको त चाहिँ, अब हर्क साम्पाङ र चाहिँ बालेन भनेका चाहिँ यस्तो, अर्को रवि यस्तो भनेर चारजनाको चाहिँ नाम तोकी तोकी खाते मुला त चाहिँ त्यो भक्तपुरमा गुन्डागर्दी गरेर बसेको मान्छे काम गर्छु भन्ने मान्छेलाई त गर्न दिनु पर्यो नि त। तेरो बुद्धि सुद्धि छैन कि के, किन चाहिँ त्यसरी भाषण गर्छन् क्या। अनि अब ती एमालेका कार्यकर्ताहरू, साला ती कार्यकर्ताहरूको बुद्धि भ्रष्ट, न काम गर्नु छ आफू, नेताको पुछर पुछर लाएर हिँड्यो, अनि त्यस पछाडि चाहिँ कता ठेकापट्टा गर्न पाइन्छ, कता कमिसन पाइन्छ भन्ने हिँड्ने मुला बक्ललहरू। अनि तिनीहरू चाहिँ अब उसले जे भने पनि ताली बजाइदिने, प्याट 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 ताली बजाइदिने। बुद्धि सुद्धि छैन तिमीहरूको। तिमीहरूका नि घर परिवार होला नि, छोराछोरी होला नि, भविष्यमा पढाउनु पर्ला, सधैँ त्यस्तै नागे भएर त हिँड्दैन होला। ती सबै कार्यकर्तालाई भनेको मैले, फेरि अलिकति जनतालाई भनेको होइन नि फेरि। अब मेरो भिडियो हेर्ने फेरि कार्यकर्ता जनता सबै पर्लान्। अब जो जो परे पनि जो जसले त्यसो गरिरहेका छौ तिमीहरू अलिक साँच्चै हाल हेर, तिमीहरू पनि अब यही पारा हो र चाहिँ नि अब महेश बस्नेत, केपी बा, अब शेरबहादुर दा बा, जसले जे जे बोले पनि ताली मात्रै बजाउने हो भने तिमीहरूको हालत पनि धेरै देख्दिनँ। तिमीहरू त अब यसो चाहिँ नि अब के भन्छ विदेशबाट रेमिटेन्स गरेको पैसाहरू चुसेका यसो रस रस चुस्न पाउला तिमीहरूले पनि। तिमीहरूका छोराछोरीहरूको चाहिँ खैरत छैन, त्यो चाहिँ स्योर हो। खैरत छैन भनेको चाहिँ यो मानेमा कि फेरि पढाइ लेखाइ यताउति अब चाहिँ देशको विकास नभइसके पछाडि तिमीहरूको छोराछोरीहरू पनि विदेशी नै पर्ला होइन।
अनि त्यसरी पछि पुरस्कार लागिसकेपछि थुक्क यसलाई ताली नबजाएको भए त यस्तो हुँदैन थियो भनेर पस्ताउनु अवश्य पर्छ तिमीहरूले पनि। त्यही भएर काम गर्न सक्ने, काम गर्ने मान्छेलाई चाहिँ कम्तीमा पनि सपोर्ट गरिदिया हो क्या तिमीहरू, बुद्धि छ भने। बुद्धि त के हुन् त कुत्ताहरूको, कसैको बुद्धि पनि छैन। बुद्धि भएको भए किन त्यसरी चाहिँ राजनीति पुच्छर भएर हिँड्थे, आफै आफ्नो केही गरिहाल्थे नि। त्यही पनि मलाई एउटा भन्न मन लागेर भनेको मात्रै। ल अब खोलो म त्यहाँनिर ल मान्छेहरू ल फेरि देखाउँछु म अपोजिट साइडमा। ल हेर्नुहोस् है ल, यहाँबाट अब यहाँबाट मान्छे तरेर ऊ त्यहाँनिर बिचमा गएर चट्ट रमाइलो गरिरहने। हेर्नुहोस् अब यो यता एउटा खोला छ, उतापट्टिबाट अर्को खोलो छ, यो चाहिँ दोभान भयो, बिचमा चाहिँ अब क्रस गर्ने बनाइदिएको छ कि यति राम्रो लाग्यो। अब खोलासम्म सिँढी छ, ल हेर्नुहोस् है, ल जाऊँ यसरी जाऊँ सिँढीमा टक टक सिँढी हुँदै जाऊँ, सिँढी छ। ल खोलो बालुवा छ है, यता सिँढीबाट आएँ, यहाँ बालुवा छ है, बालुवासम्म सिँढी अब यहाँ यस्तो बनाइदिएको छ है। ल ल हेर्नु अब ल यता चाहिँ सिमेन्टेड बनाइदिएको छ, यो ढुङ्गा होइन नि फेरि तपाईँको सिमेन्टेड पुरै चाहिँ नि सिमेन्टीको चाहिँ अब यो यसरी तर्नको लागि चाहिँ यसरी बनाइदिएको छ। अब यो यहाँभन्दा कति गर्नु सरकारले, यहाँभन्दा कति गर्नु जनतालाई। अब यो खोलो बढेको बेलामा मान्छे आउन सक्दैनन्, यो पुर्दिन्छ, पुलबाट जान्छन्, नभए आउँछन् रमाइलो गर्छन् नि। ल हेर्नु यो बिचमा म दोभानमा आइपुगिसकेको छु, यहाँ फोटोसोटो खिच्दैछन् मान्छेहरू होइन। ल यहाँ पानी नै भेटिएन त, माछै भेट्ने नि यो त, पानी मेरो हातले पानी पनि छोइसक्यो त खोलाको। ल ल हेर्नुहोस् अब यो दोभान थियो होइन, यो दोभान अब यतापट्टिबाट अर्को खोलो आयो, अब अर्कोमा नि त्यस्तै छ। अहिले म किन पार गरिहाल्छु, अहिले जाने बेलामा फेरि अन्तिममा देखाउँला तपाईँहरूलाई। ल हेर्नुहोस् अब फोटो खिचेछन्, भिडियो गरेछन्। अब यहाँ यो बिचको दोभानमा नेपालमा भएदेखि कस्तो हुन्छ, पुरै बालुवा सालुवा ए ढुङ्गा सुङ्गा भएर यत्र चाहिँ बगाएर ल्याएका चाहिँ ती रुखका ठुटा मुढा हुने ठाउँमा मजाले यहाँ चाहिँ ढुङ्गा सुङ्गा हालेर यस्तो मजा गरिदिएको छ। ल हेर्नुहोस् त, ओ my God. ल ल देखियो नि होइन, सबैजनाले देख्नुभयो होला, हेर्नुभयो होला कस्तो हुन्छ विदेशतिर चाहिँ कस्तो बनाएको हुन्छ त एउटा सानो सानो कुरालाई पनि होइन। अब त हिजो अस्ति भिडियोमा मैले कुलोलाई देखाएँ, अब यो खोलोलाई, अब कुलो त लु सानो थियो, पानी थोरै आउला बनाएला भन्नु, अब खोलैमा चाहिँ पुरै यस्तो ए यो चाहिँ पुरै अब सिमेन्टेड गरेर ढुङ्गा बिछ्याएर मान्छे बस्ने बनाएर अनि त्यो चाहिँ बिच बिचमा चाहिँ उस्तो त्यसरी हो तरिरहने मान्छे होइन। हेर्नु ल मान्छे तर्ने त्यसरी बनाउ, इच्छा शक्ति भइसकेपछि जे पनि गर्न सकिन्छ। कसैको बाउको गोजीको पैसा लिएर हाल्ने होइन, सरकारको बजेट खर्च गर्न नसकेर फ्रिज भएर जान्छ सबै। अनि यस्ता यस्ता काममा लगाइदिनु नि, शीर्ष छुट्याउनु निर्णय गर्नु, मुला बक्ललहरू कामसाम गर्नु छैन। अनि हेर्नु नदेखाएर नै हो हुन त। अब स्कुल पढ्दादेखि राजनीति गरौँ अनि ढुङ्गा हान्दै, अब त गगन थापाले के देखाएको छ, ढुङ्गा हान्दै चाहिँ नि अब काठमाडौँमा बुरुक बुरुक चाहिँ गरेर चाहिँ अर्काको टाउको फुटाउँदै चाहिँ राजनीतिमा आयो। अनि त्यस पछाडि न अर्को ठाउँ देखेको छ, न केही पढेको छ, सर्टिफिकेटको आकलन गर्नु, काउन्ट गर्नु, सर्टिफिकेट काउन्ट गर्नु हो भनेदेखि चाहिँ अब 8 पास छ कि 12 पास छ, त्यो पनि अब मास्टरहरूलाई थर्काएर उ गरेर दुनियाँ गरेर चाहिँ लिएको हुने सम्भावना म्याक्सिमम् हुन्छ। अनि त्यसरी न विदेश थाहा छ, न देश थाहा छ, न काहीँ छ, न केही पढेको छ, अनि के यत्रको भुत्रोको आश गर्नु त काम गर्छन् भनेर। खडा मुलाहरू सम्झी सम्झी रिस उठ्छ मलाई। अब यहाँनिर कम्तीमा यो त एउटा खोलोको उदाहरण भयो। ए बाबा आफूले सकिएन, आफूले जानिएन भनिसकेपछि कम्तीमा ए झन्डा हल्लाएर चाहिँ नि म चाहिँ यो पार्टी र ऊ पार्टी भनेर बस्नुभन्दा कम्तीमा राम्रो काम गर्छु भनेर पढे लेखेको मान्छे आउँछ भने उसको सपोर्ट त गर्दा भयो नि त, होइन र? यो जति भने नि हुनेवाला केही छैन।
म जस्ता युवाहरू धेरै छन् अब देशको चिन्ता गरेर यस्तो भन उस्तो भन भनेर चाहिँ आक्रोश पोख्नेहरू होइन। हामीले पोखेर नि केही हुँदैन। अब तिनी चोरहरू ठाउँमा छन्, सबै ठाउँ ठाउँ कब्जा गरिरहेछन् सबै होइन। अब पढ लेखेका मान्छेहरू बिस्तारै बिस्तारै अब आउँदैछन्। अब भयो भनेदेखि, अब आयो भनेदेखि अब तिनीहरूको हालत पत्ता साफ हुने देखिन्छ छिटै नै। तर अब चाहिँ काम गरिस् गरिनस् भन्नलाई त अब गुदिन छैन, के काम गर्नु, न भिजन छ, न वर्तमानमा केही पढेको छ, न भविष्यमा पढेको थियो, न भूतमा के अरे न चाहिँ पहिला पढेको थियो, न अहिले पढ्दैछ, न भविष्यमा पढ्ला, ज्ञान लिएला र अलिकति बुद्धि जानेर उ गर्ला भन्नु अब चाहिँ केही छैन त्यो। अनि त्यस्तालाई सम्झाएर चाहिँ केही हुँदैन, सबै आक्रोश जस्तो हुन्छ होइन। तर चाहिँ वास्तविक कुरो चाहिँ के हो भन्दाखेरि फटामुलाहरू चाहिँ अब कस्तो अचम्म छ भने नि, स्वास्थ्यको यो हेल्थको यच पनि थाहा नभएको मान्छे होइन स्वास्थ्य मन्त्री हुन्छ, के चाहिँ नाप्छ त त्यसले त्यो भएर चाहिँ? अचम्म छ क्या हाम्रो देशको यो सिस्टमै देख्दाखेरि मलाई चाहिँ एकदम ताजुब लागेर आउँछ। अब अहिले त्यो त त्यतिसम्म त ठिकै छ, ए कुकुरहरूको बारेमा केही कुरा नगरौँ, अब ठिकै छ। त है त अब यो खोलाको दोभान देखाइहालेँ, यतापट्टि सानो खोलो, उतापट्टि सानो खोलो, दुईवटा खोलाको बेग्लै बेग्लै पुल छँदैछन्। त्यस पछाडि चाहिँ नि दोभान भनेको यहीँ भइगयो, तपाईँहरूलाई देखाइहालेँ होइन। दोभान कटिसकेपछि एउटा पुल छ पुरा लामो पुल, अब चाहिँ बनाएको छ यस्तो, यो सबै तपाईँहरूलाई देखाइहालेँ है। अब यो एउटा उदाहरण मात्रै हो है, यो एउटा उदाहरण मात्रै हो। हाम्रा नेपालका चाहिँ जनप्रतिनिधिहरू, नेता भनाउँदाहरूले काम गर्नका लागि यस्ता उदाहरणहरू धेरै हुन्छन् है। त्यो चाहिँ के अरे एउटा खोलाको पुल बनाउनका लागि चाहिँ चारचोटि चुनावमा चाहिँ त्यही भाषण गरेर हिँड्ने मुला कुकुरहरूका लागि यो भनेर अर्थ छैन होइन। अब तपाईँहरू चाहिँ अब जो जो अलि राम्रो सोच्नुहुन्छ उहाँहरूले हेर्नुहोस्, यस्तो हुँदो रहेछ, गर्दै हुने भन्ने अब चाहिँ नि होइन। त्यस्ता बुद्धि भएका कोही रहेछन् भनेदेखि तिनीहरूले पनि यसो आइडिया लिँदा हुन्छ। अब भिडियो कसैले मेरो भिडियो चाहिँ उनीहरूको कानमा उनीहरूको मोबाइलमा पुग्यो भनेदेखि अब यस्तो पो हुँदो रहेछ, अब हामीले पनि गर्दा हुने रहेछ भने जस्तो चाहिँ मानसिकता बनाउँदा हुन्छ। अब अरू त के भन्नु र भन्दै यस्तै यस्तै भिडियो हेर्नका लागि घरको खोजी मेरो च्यानल छ, जुनलाई चाहिँ सब्सक्राइब, लाइक, फलो गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त सबैको जय होस्।